ल यस्तो दामी छ है लालीगुराँस ठक्क होइन। अनि मैले तिनवटा टिपेको छु, टिप्नु त नहुने हो र पनि मन लोभायो नि त मेरो, अनि मैले टिपिदिएँ। ल गाइस चाहिँ यो चरा छ होइन, अनि यो चराले चाहिँ मैले अब हान्नुपर्ने हुन्छ। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो फाइनली आज पनि मैले धेरै दिनपछि नयाँ भ्लग लिएर आइसकेको छु। आज पनि म जङ्गलतिर घुम्ने जाने क्रममा छु, किन भन्दाखेरि आज चाहिँ म च्यालेन्ज गर्दैछु होइन। आज चाहिँ हन्टिङ च्यालेन्ज हुनेछ मेरो। सो हन्टिङ च्यालेन्ज यो मेरो पुरा भिडियो हेरेर साथ दिनु होला। म चाहिँ अहिले घरमै छु, टक्क लगाएर यस्तो तरिकाले बसिरहेको छु। अनि अहिले चाहिँ कोही पनि घरमा छैन, म एक्लै छु। अब चाहिँ म जानुपर्ने हुन्छ, सबै मेरो काम कार्य गरिसकेँ नि त। अनि म चाहिँ हिँडिरहेको छु, हन्टिङ च्यालेन्ज अघि नै मैले भनिसकेँ। अनि ठक्क लगाएर म चाहिँ पर आइसकेको छु। म चाहिँ टक्क लगाएर हिँडि नै रहेको छु होइन। मेरो च्यालेन्ज सो आज पुरा हुन्छ कि हुँदैन होइन, पुरा गर्ने कोसिसमा छु। त्यहाँ माथितिर म चाहिँ लाग्नुपर्ने हुन्छ। सल्याक्कै थाकियो, मेरो अवस्था चाहिँ यस्तो छ नि त अहिले, थाकियो नि त उकालोमा हिँड्दा हिँड्दा, र पनि म हिँडी नै रहेको छु। गाह्रो छ आज चाहिँ, घाम लागेको छैन र पनि एकदम गाह्रो हिँड्नुलाई, सास बढिरहेको छ। अनि ल यस्तो छ, हुस्से लागेको छ। अनि यता माथितिर चाहिँ पुरा फेरि उज्यालो छ नि त हौ। ल है, यता माथितिर चाहिँ म जानुपर्ने हुन्छ, यता माथितिरै होइन। मेरो झोला चाहिँ यही हो। यहाँ चाहिँ मेरो के थुप्रै सामानहरू छ। अनि यहाँ मेरो गुलेली देखाउने छु म तपाईँहरूलाई। त्यही हो, अस्तिकै गुलेली हो, यस्तै छ। यसले चरा हान्नु नपाएको पनि कति भयो, धेरै भयो नि त। टक्क लगाएर आज चाहिँ मैले चरा हान्नै पर्ने हुन्छ, यसले नै मार्नु पनि पर्ने हुन्छ। अनि मैले च्यालेन्ज गरेको कि आज एउटा सानो फिस्टा भए पनि नमारीसम्म चाहिँ घर नआउने भनेर मैले च्यालेन्ज गरिरहेको छु। सकेसम्म त वन कुखुरा कालिज नै मार्ने भन्ने मेरो टार्गेट हो, तर मार्नु त्यो त असम्भवको कुरा हो होइन या त्यसले, र पनि अब हान्नुपर्ने हुन्छ। भेटाउनु चाहिँ प्रशस्तै मात्रामा भेटाइन्छ कि यता माथितिर टन्नै पाइन्छ। त्यही भएर आज चाहिँ मेरो टार्गेट यस्तो छ। अब के गरौँ, फेरि ठ्याक्कै माथितिर कुहिरो निस्किरहेको अवस्था छ है। आम्मा, कुहिरो हेर्दा त बबाल छ बबाल। ल सक्क जङ्गलको बिचमा म चाहिँ अहिले आइसकेको छु। म चाहिँ अगाडि जानुपर्ने हुन्छ होइन। अब पल्लो साइडतिर पनि टक्क हेर्नुपर्ने हुन्छ चरा मैले। अनि कतातिर पाइन्छ त्यता टक्क बास लाएर मैले चरा हान्नुपर्ने हुन्छ आज। अहिले कति बजेको छ भन्दाखेरि लगभग 4 बज्न लागिसक्यो, लगभग 4 नै बज्यो भनौँ न। अनि पुरै यस्तो ठाउँमा म चाहिँ हिँडिरहेको छु, जानुपर्ने हुन्छ म चाहिँ होइन। ल है, यस्तो ठाउँमा छु म चाहिँ पुरै। यो भन्दा एकदम ढुङ्गाघारी होइन, अनि जङ्गल त्यस्तै डेन्जर ठाउँ होइन, बाघ भालु पनि पाइन्छ यतातिर पाउनु चाहिँ, तर प्रशस्त मात्रामा चाहिँ पाइँदैन, कहिलेकाहीँ आउने हो। त्यस्तै गाइज टक्क लगाएर लालीगुराँस पनि फुलिसकेको छ। लालीगुराँसको बोट हेर्नु सक्नुहुन्छ, यता पनि छ। अनि यहाँ त्यस्तो दामी फुलेको छ, म तपाईँहरूलाई देखाउने छु भनेर होइन, भनेर तेरि यस्तो छ है। कोपिला भर्खर हुँदैछ। अनि यहाँ माथि चाहिँ मजाले फुलिसकेको अवस्था छ, म टिप्ने कि टिप्दिनँ। ल है, यस्तो दामी लालीगुराँस फुलिसकेको छ, हेर्नु सक्नुहुन्छ। ल यस्तो दामी छ है लालीगुराँस ठक्क होइन। अनि मैले तिनवटा टिपेको छु, टिप्नु त नहुने हो र पनि मन लोभायो नि त मेरो, अनि मैले टिपिदिएँ। यसको बोट हेर्नु सक्नुहुन्छ यस्तो छ। यता पनि मजाले फुलेको छ, त्यति मजाले चाहिँ फुलेको छैन होइन, अलिक ठिक्क मिडियममा फुलेको छ। अनि यता पनि बोट चाहिँ छ, यताको चाहिँ फुलेको छैन, यता माथि पनि छ, फुल्दैछ रहेछ। यता माथितिर पनि कोपिला भइरहेको छ। ल यता यस्तो छ, हेर्नु सक्नुहुन्छ है लालीगुराँस। अब मैले तिनवटा टिपेको छु, टिप्नु चाहिँ पाप नलागोस् मलाई होइन। अनि एकदम मलाई मन पऱ्यो नि त, अनि त्यही भएर टिपेको छु, यस्तो छ। अनि म चाहिँ अहिले ठ्याक्क ल्याएर लालीगुराँस ठ्याक्कै यसको बोटको ठ्याक्कै मुनि छु। एकछिन बस्नु पऱ्यो नि त, यस्तो दामी फुल फुलेको छ र पनि बसेन भने त अब फेरि सरापिहाल्छ नि फुलले होइन, मेरो वास्तै गरेन भनेर। अनि टक्कै यस्तो दामी तरिकाले मैले फुल टिपिसकेको छु, हेर्न सक्नुहुन्छ। अनि आज हन्टिङ च्यालेन्ज आएको, मैले एउटा चरा पनि भेटाएको छुइनँ। अनि एउटा चरा चाहिँ यहाँ माथि कराइरहेको छ, कराउनु चाहिँ एकदम सानो छ, म त्यसलाई हानिनँ, किन भन्दाखेरि अब त्यति सानोले हानेर पनि के गर्नु। अनि यस्तै छ आज चाहिँ अब पुरै जङ्गलमा आइयो। अनि जाडो पनि त्यस्तै छ, पुरै मौसम पनि धुम्मेको छ होइन, यस्तै यस्तै छ भन्नुपर्छ टक्क लाएर है। अनि चरा खोज्दा खोज्दा पनि भेटाइएन। अब चाहिँ म टक्क लाएर खाजा खानुपर्ने हुन्छ। यस्तो चारैतिर जङ्गलको बिचमा अब खाजा खानुपर्ने हुन्छ। यो चाहिँ मेरो पानी भइगयो होइन। अनि ठक्क लगाएर यहाँ मेरो चिउरा छ, अनि चाउचाउ यस्तै यस्तै छ, अरू त केही छैन होइन। अनि टक्क अब चाहिँ मेरो एउटा चिसो पनि छ, अनि मैले चिसो पनि लिएर आएको छु, चिसो पनि खानुपर्ने हुन्छ। ठ्याडाड्यान चिसो है यो चाहिँ मेरो। टक्क लगाएर अब यो चिसोलाई जङ्गलमै खोलेर टक्क खानुपर्ने हुन्छ। अन्त यति नै हो। यस्तो ठाउँमा मैले चरा बास हेरेँ होइन, चरा चाहिँ एउटा पनि सुनिएन। यता पनि त्यस्तै छ जङ्गल। अनि यता माथि सक्नुहुन्छ यस्तो छ होइन। अनि त्यो ठुलो रुखको मुनि ट्याक्कै बसेर चरा हेरेको। अनि यता पनि पुरै जङ्गल, यता तलतिर पनि जङ्गल। चरा चाहिँ यसरी उझाउनु पर्ने हो होइन, तर एउटा पनि भेटाएको छुइनँ मैले। पुरै यतादेखि आएको, अनि यता तलतिर अब जानुपर्ने हुन्छ म। यतादेखि अघि चाहिँ म आएको। पुरा यस्तो झ्यापुलो ठाउँ छ होइन, तर एउटा चरा भेटाएको छुइनँ मैले अहिलेसम्म। अनि रात पनि छिपिसकेको छ, अहिले ठ्याक्कै 7:30 बजिसकेको अवस्था। टुङटुङ पारेर म चाहिँ अनि दिँदैछु। पुरै सुनसान ठाउँमा होइन, त्यो ठाउँमा छु म चाहिँ। ल यस्तै छ है। ल गाइज चाहिँ यहाँ चरा छ होइन, अनि यो चराले चाहिँ मैले अब हान्नुपर्ने हुन्छ टक्क लगाएर। धेरै माथि छ तर है, सक्नुहुन्छ होइन। मैले हल्का जुम तानिरहेको छु, सट्ट लगाएर माथि छ, त्यो अल्गोमा छ। मैले ग्यातिसले हान्नुपर्ने हुन्छ मैले, र झार्नु त सकिँदैन होला, धेरै अल्गो छ होइन। सो फाइनल्ली भन्ने नै हो भने आज मेरो एकदम हन्टिङ च्यालेन्ज खल्लो भयो, किन भन्दाखेरि मैले चरा पनि भेटाइनँ अनि मार्न पनि सकिनँ, त्यही भएर एकदम खल्लो भयो होइन। फेरि पनि म कुनै दिन हन्टिङ च्यालेन्ज गर्नेछु। सो आज चाहिँ मैले एनी how चरा मार्छु नि होला भनेर च्यालेन्ज गरिरहेको थिएँ, तर यस्तै भयो, के गर्नु, चरा पनि भने जस्तो भेटाइनँ होइन। अनि दिउँसो पनि खासै भेटाइनँ भन्दा पनि भेटाइएन नै, दिउँसो त थिएन नि, एउटा पनि भेटाइएन। अनि राति पनि मैले भेटाउन सकिनँ। अनि एउटा चाहिँ अघि भेटाएको थिएँ, त्यसलाई चाहिँ हानेँ, त्यो पनि मरेन, एकदम खल्लो भयो। सो फेरि अर्कोचोटि म हन्टिङ च्यालेन्ज गर्नेछु। अनि यस्तै छ भन्नुपर्छ। सो आजलाई चाहिँ म भिडियो यहीँ इन्ड गर्न चाहन्छु, किन भन्दाखेरि रात पनि धेरै परिसकेको छ नि त, लगभग 9:30, ए 9:30 होइन 8:30 क्रस भइसक्यो, 9 बज्न लागिसकेको अवस्था। सो आजलाई चाहिँ म भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अनि आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नुहोला। सो आजलाई चाहिँ म भिडियो यहाँ इन्ड गरेँ। बाई बाई सबैलाई, अनि अर्को भिडियोमा भेट्नुपर्छ।